Right, welcome back to Sneaker World once again. आजको दिन चाहिँ खत्रै तरिकाले सुरुवात भइसकेको छ है। हाम्रो पोखरेलीहरूको ब्लेसिङ्स। ओ my God, बब्बाल देखेछ त, दामी। ल अब लाग्छौँ। राइट गाइस, कहाँ हतार भएर हिँडिराखेको मान्छे बिच बाटोमै रोकेर भ्यू हेर्न। Oh my God, हेर्नु त भ्यू यस्तो बवाल पकाए। ल पोखराको भ्यू, हाम्रो ब्लेसिङ पुरै देखेछ आज त, बब्बाल देखेछ हेर्नु त। ल त्यही नै हो गाइज यार, अब उहाँ कता जानु लाग्यो मान्छे, यहाँ यो पुरानो एयरपोर्टको पछाडि एउटा देखेर रोकेको दामी। राइट गाइज, म चाहिँ यहाँ शीतलो खोजेको, यहाँ पनि घाम माथि गएर गर्मी हुन थाल्यो, अब त्यतै जानु पऱ्यो। यहाँबाट भ्यू हेर्दै बस्छु भनेको, अहिले चाहिँ यो रुखहरू बढेर रहेछ। लास्ट टाइम आउने चाहिँ यो रुख थिएन कि, अनि हिमाल देख्थेँ पुरै छर्लङ्गै है। अहिले चाहिँ यो रुखहरू बढेर केही नदेख्दो रहेछ। यसको शीतलमा बस्यो, घाम पनि माथि आयो। अब जान्छु त्यतै गएर बस्नु पऱ्यो। फेरि त्यसको साइडमा समोसा पाउँछ, यो फ्रेस समोसा हो, त्यो लिएर जान मन लाग्छ कि मलाई जहिले आयो भने त्यो समोसा लिएर जान्छु। अनि दिदीहरूलाई पनि लैदिनु पऱ्यो, दिदी दाईहरूलाई पनि। अनि म चाहिँ फेरि सिधै जान्छु जीवन बाबुलाई बोक्न। अनि धन्दा समोसा चाहिँ रहेछ, दाईहरूले चाहिँ फ्रेस बनाउनु। आइच फ्रेस होइन दाई?
हजुर कान्छा,
अलवेज बिहान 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 बनाउँछ। अनि जहिले यहाँ आएको बेलामा चाहिँ ए मोमो पनि हो। ल गर्मी गर्मी छ यार। यहाँनिर हो खासमा चाहिँ, यहाँ आएको यो आशिष मेडिकल, यो गलेश्वर ट्याक्कै पोखराको कुना कुनातिर हो। यो चाहिँ निर्मल पोखरी हो क्या, यो माथितिरको डाँडाहरू। ल यहाँ 10वटा लिएर जाने प्लान भयो। अब एकछिनमा दोकानमा जीवन बाबुलाई लिन आइसकेको छ होइन। अनि यहाँको यस्तो छ गाडी त, गोल्डन फ्युचर बोर्डिङ स्कुल। ल हिमाल चाहिँ यहाँ पनि बवाल देख्दो रहेछ, तर बादल लागिसक्यो। ए ल ल जाऊँ छिटो।
सो गाइस, दाइले चाहिँ मलाई पिकअप गर्नु भइसकेको छ। म चाहिँ भन्नुपर्दा रातभरि सुतेकै छैन। हिजो रातभरि उता एउटा हाम्रो पूजा दिदी र सोरम दाई, के सोरम दाई भनेर त जीवन दाईको चाहिँ उता लेक साइडमा एउटा क्याफे खोल्नु छ, त्यहाँ चाहिँ हिजो रातभरि काम हानिदिएको है।
क्याफेको नाम भन्दैन, यस्तो ओपनिङ हुँदैछ छिटो गाइस।
क्याफेको नाम चाहिँ मिडल मिस्ट। त्यो ठाउँको नाम के भन्छ दाइ?
मिलन त्यो टिको पाटन जस्तो पर्छ,
टिको बाटो उता ठ्याक्कै सर्टकट, उता लेक साइड जाने सर्टकट बाटोमा छ।
जहाँबाट हाम्रो के भन्छ अरे, के अरे डिज्नील्यान्ड निस्किने बाटोमा हो।
यस यस।
अब लोकेसन भिडियो चाहिँ उनीहरूले बिस्तारै हालिहाल्छ आफै। अनि हाम्रो आज चाहिँ खाजाको व्यवस्था पनि भइसकेको छ है।
ओए के को खाजा हो त? म त भात खाएर आएको
यति भात खान्छ।
हो त। मैले कस्तो भात खाएको हो क्या? मैले हिजो राति भातै नखाइकन सुतेको थिएँ म त।
अब खासमा आज जीवनलाई पिकअप गरेको, फेरि यसले 2 बजे मेसेज गरेको छ, एक कति होमा।
12:30 बजीसम्म काम हान्ने उहाँ सबले। अनि घर त्यस्तै 1 बजीतिर पुगेको थियो। अनि अल्छी लाग्यो, अनि भात नखाइकन अनि नुहाएर सुत्दिएँ। अनि ए सुतेँ भनेर सुतेको सुते सुत्दा त सुतेको छैन, निन्द्रै लागेर सुत्छु भनेको। फेरि अब दोकानतिर अब काम।
ल अब स्टोरतिरै गएर भेटौँला। अनि त्यो क्याफेको बारेमा चाहिँ अब ओपनिङमा नआउन पाए पनि बिस्तारै हजुरहरूले उनीहरूको पोस्टमा देखिहाल्नुहुन्छ। मिडल मिस्ट नाम पनि खतरा हो। हामी चाहिँ ओपनिङमा इन्भाइटेड होला I guess, हुन्छ।
हुन्छ नि।
अनि गइन्छ त्यतिखेर, गयो भने हामी देखाउनेछौँ क्याफे।
जस लगभग लगभग अब 50-60% भइसक्यो कम्प्लिट।
जस राम्रो बनाइरहेको रहेछ। अब स्पेस पनि एकदम ठुलो छ, प्लस पार्किङको पनि केही टेन्सन भएन। अनि टक्क ह्याङआउट गर्ने, अनि त्यहाँबाट सट्ट लेक साइड छिर्न पनि सजिलो हुने टाइपको लेक साइडकै साइड।
हजुरलाई त्यो अगाडिपट्टि त्यो ऊ जस्तो सिँढी चढ्ने मार्बल हुन्छ नि, त्यस्तोमा नि त्यो एलइडी उस लाइट हालिदिएको क्या,
ए अँ, हिजो हेरेको थिएँ मैले स्टोरीमा।
राम्रो देखेको छ अहिले चाहिँ। ल हेर्नु सक्नुहुन्छ हिमाल पोखराको भ्यू
आज बवाल जस्तो।
क्लियर देखेछ त यार। त्यही नै हो गाइज, ल दोकान गएर भेटौँला। सो गाइज, हामी चाहिँ यहाँ पेट्रोल हाल्न आएको छौँ दोकान जानुभन्दा अगाडि। अब म चाहिँ रातभरि सुतेको छैन। ईश्वर बाबु चाहिँ पासपोर्ट बनाउन गएको भन्दैछ। अब ईश्वर बाबु आइसी म घर जानु पर्ला, अनि घर गएर सुत्छु। निन्द्रा पुगेको छ, निन्द्रा पुगेन भने सुतेर सुतेँ होइन, घर गएर सुत्छु। ईश्वर बाबु आइसी, ईश्वर बाबु चाहिँ कति बेला आउँछ अब हेरौँ। हामी चाहिँ यहाँ पेट्रोल हालिसक्यो। सो गाइज, हामी चाहिँ दोकान आइसकेको छौँ बिहान बिहान। यो चाहिँ को हो?
भेना हो, भेना
अङ्कल त सेतै रङ लाएर बस्नु आउँछ चाहिँ।
होइन, त्यस्तै हो कलर।
अनि रङ कलर राखेको देखेछ क्या यहाँ चाहिँ। के हो यो चाहिँ यस्तो डिक्कीमा?
एउटा चाहिँ
यो रिफ्लेक्टिभवाला होइन त यो क्याप?
यो चाहिँ सुदीप दाईलाई।
यो चाहिँ टल्किन्छ क्या यो चाहिँ गाइज।
राति पुरै टल्किन्छ। अनि फेरि डिटेल पनि हेर्न, गाडीको उसहरू छ नि त।
साँच्ची मेरो ओजी क्याप चाहिँ कहाँ गयो दाइ? हजुरले दिएको ओजी क्याप त
ए यो चाहिँ ईश्वर बाबुलाई,
कहाँ गयो, कहाँ गयो?
ईश्वर बाबुलाई यो हल्का सफा गरेर बवाल हुन्थ्यो। त्यसले रेड बुलेट लिन लागेको जस्तो फिलिङ आइरहेको मलाई। त्यसले भनेको थिएन क्या मलाई, तर रेड बुलेट, रेड बुलेट बनाए आउँदै कि त्यसले।
त्यो ओमेको?
अनि त्यसलाई चाहिँ रेड ठ्याक्कै हिजो सफा गर्नेलाई भेटिरहेको क्या, त्यसलाई चाहिँ दिनु पर्ला। यो राम्रै छ त्यो। ल समोसा लिएर लाग्यो अब माथि।
अब नास्ता खाइन्छ टक्क। अनि दाजु
नास्ता खाएर बल्ल खोल्न पर्ला।
हुन्छ, त्यो गर्नु भयो।
ल
अनि दाजुभाइ अब के गर्ने, अब यत्तिकै बस्ने मान्छे टी सर्ट बनाउने नत्र यत्तिकै हल्लिँदै गीत सुन्दै बस्ने अब।
लगाएर हामी चाहिँ खाजा खान लाग्यो। यसले एउटा भ्याइसक्यो।
र
हाई भर्खर भात खाएर आएको भनेको मान्छेले एउटा सिद्धाइसक्यो। अब यसले यो खान्छ, अब यो बडावाला सेफाली।
के अन्त अब आइस लिएर आइस अब खानै पऱ्यो।
मैले त खाना खाएको छैन होला भनेर झन् धेरै लिएर आएको, यसले खाएर आएको, फेरि पनि भ्याइदिन्छु भनेको के अरे।
अलि आइसी भ्याउनै पऱ्यो नि अब।
तर कस्तो फ्रेस हुन्छ कि त्यहाँको चाहिँ, बिहान बिहानै बनाउँछ। अनि मसला एकदम कम, चटनी त पाइहाल्छ यो साइडमा, अनि चटनीसँग टक्क। अनि अर्को कुरा चाहिँ के भने, अघि म त्यहाँ बस्दा बस्दा बिचरा एकजना दिदी आउनुभएको थियो। त्यो दिदी चाहिँ इनड्राइभ गर्दो रहेछ। I mean इनड्राइभ भन्दा पनि पठाउमा रेजिस्टर्ड रहेछ क्या त्यो दिदी। अनि उसले आफ्नो, मलाई खासमा भिडियो बनाउनु मन थियो, तर त्यो दिदी फेरि त्यही त हो नि, अलिकति अनकम्फर्टेबल हुन्छ नि त अब क्यामेरामा भनिदिने, सोसियल मिडियामा जान्छ। अहिले त कस्तो छ मान्छेहरूले, बन्दुक भन्दा पनि खतरा त अहिले फोन भइसकेको छ क्या। बन्दुक ठडायो भने त्यस्तो तर्सिन्न होला मान्छे, फोन ठडाइदियो भने चाहिँ तर्सिन्छ। अझै त्यो माथि त झन् यस्तो यो युनिफर्मको मान्छेहरू। अनि त्यो दिदीले भन्दै थियो कि अघि बिहान बिचरा अमरसिंहबाट एकजना, ए पृथ्वी चोकबाट एकजनालाई कता हो छोड्न गएको अरे, 180 देखाएको थियो अरे। अनि होइन 200 देखाएको थियो अरे, अनि 180 मात्रै दियो अरे क्या। अनि त्यही माथि केटी मान्छे यसरी बसिदिएको अरे कि यहाँ समातेर पछाडिको मान्छे।
केटाले?
अँ खोल्ने हो बजे अब एकछिनमा खाजा खाएर खोल्ने हो क्या।
ए, खाजा खाइसकेपछि कान्छी छैन।
अँ छैन। अनि त्यसपछि त्यो दिदीले चाहिँ बिचरा केटी मान्छे हो नि त केटा, अनि मैले के झ्याप थियो र दिदी भनेको त होइन झ्याप थिएन, भर्खरै उहाँ कताबाट आएको रहेछ, गाडीबाट झरेको मान्छेले यस्तै समातेर बसेको क्या केटी मान्छेले अब। अनि त्यो दिदी चाहिँ धन्दा बोल्न सक्ने रहेछ क्या, स्कुटरको पछाडि हात समात्ने छ, त्यहाँ बसेर समात्नु न हेन तेन भन्दै रहेछ। अनि पछि उहाँ गएपछि 20 रुपियाँ कम दियो अरे क्या। अनि त्यस्तो चाहिँ नगरिदिनु होला होइन, कतिजना बोल्न सक्दैन। मैले चाहिँ खासमा दिदीलाई खिचेर नै दिदीको एक्सपिरियन्स गर्नु कति कुराहरू पनि सेयर गर्नुभएको थियो, तर यो चाहिँ मेन कस्तो बिहान बिहानै क्या मुड अफ हुने, अनि मान्छेको बिहानको फर्स्ट राइड नै त्यस्तो भयो भने दिन कस्तो जान्छ होला झन्। त्यही भएर चाहिँ इनकेस हजुरहरूले पनि लेडी राइडरहरू देख्नुहुन्छ कतै भने अलिकति सेफ, I mean भन्नै सकिन्न नि, कोही कोही त लास्ट चुतिया हुन्छ हो, फसाइदिन्छ यत्तिकै, यस्तोमा छुइदियो त्यस्तोमा छुइदियो भन्यो भने त झन् तनाव भएन। अनि धन्न त्यो दिदीले चाहिँ राम्रोसँग भन्दै रहेछ कि पछाडि समातेर बस्नु, यसरी नगर्नु, हात माथि माथि ल्याउँदै थियो अरे क्या। अनि कहाँ उसलाई पनि त लाइक रमाइलोको लागि गरेको होइन नि त, पैसा हल्का हल्का भन्यो भने घर बस्नुभन्दा भनेर बिचरा गरिरहेको रहेछ। अनि सेयर गर्दै थियो, अरू पनि धेरै कुराहरू सेयर गरिरहेको थियो। अब अहिले यो मैले अनि दिदीलाई त्यो सवारी एप खोलेको रहेछ नि त अहिले नयाँ, सवारीमा चाहिँ तपाईँको उस नहुँदो रहेछ कि कमिसन नकाट्दो रहेछ राइडरले।
ए म टिकटकमा त्यो पर्पल पर्पल गरेको छैन एप,
पर्पल कि ब्लू?
पर्पल पर्पल छ क्या।
त्यही नै हो। अब त्यस्तो उस कुरा त होइन, तर फेरि पनि क्या त्यो दिदीको कुरा सुन्दा चाहिँ कस्तो गाह्रो लागेको कि अब बिचरा 200को लागि अब त्यस्तो त्यस्तो क्या बिहानदेखि नै
तर केटी मान्छेलाई मान्नै पर्ने नि त्यस्तो गरेको त कमै हुन्।
डेन्जर हो नि। लुङ्गी लगाएको थियो फेरि, लुङ्गीमा लुङ्गी लगाएर गरिराखेको थिएँ।
त्यस्तो काममा अब लेडी राइडरहरू कमै हुन्छ नि त।
अनि बल्ल बल्ल गर्न खोज्दा पनि त्यस्तो गरिदिएपछि त कहाँ उसको मुड अलिकति सेक्योर भएन नि त। अब दिनमा पो भयो, राति त्यस्तो भयो नि त होइन। कोही कोही त कस्तो पारै छुट्टै हुन्छ, कसको कसको इन्टेन्सन नै खराब हुन्छ। अब राति भयो त बिचरा के भन्नु, कतै रोकेर उस गरिदियो भने होइन हात। त्यही भएर इनकेस लेडी राइडरहरू हुनुहुन्छ भने चाहिँ दिनमा चलाउनु, राति चाहिँ नचलाउनु होला। जति युज भए पनि अलिक गाह्रै नै हुन्छ। फेरि बिचरा फ्यामिली पनि रहेछ नि त। अनि हाँगी बिहानै 500 कमाइसकेको रहेछ। अब त्यो 500मा अब पेट्रोल सेट्रोल गर्दा केही बच्दैन क्या। अनि अर्को कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने एउटा त हामीले पनि कति ठाउँमा हामी पनि रिसाउँछ होइन, इनड्राइभमा कति कम्ती देखाइदिन्छ क्या। इनड्राइभमा 150 देखाइदिएछ, तर 150मा भनौँ न अब त कता रे लालीगुराँस होइन, अब लालीगुराँस टोल 150मा गयो अरे, तर एपले नै 200 देखायो नि त, हामी त 200 दिन्छ नि, तर 150मै उस भइगयो नि त हाम्रो त। अब हामीलाई पनि त्यतिखेर कस्टमर भन्नु त रिस उठ्छ, तर उनीहरूको पनि हल्का प्रब्लम चाहिँ हुन्छ क्या। अब कताबाट आइरहेको हुन्छ, कता गइरहेको हुन्छ, अब उता राइड पाउँछ कि पाउन्न। अनि त्यो दिदीको कुरा सुन्दा चाहिँ कस्तो उस फिल भएको क्या।
फेरि कुनै कुनै फेरि त्यस्तै हुन्छ फेरि केटा मान्छेहरू फेरि ठग्ने।
डबल मागिदिन्छ हौ कोही कोहीले त, त्यहाँ गएपछि डबल मागिदिने, न्यु खोज्ने गर्छ कोही कोही त। अनि हजुर पहिल्यै फोन गर्छ, अनि कोही कोहीले फेरि उस पनि गर्छ नि भाइ,
के?
त्यो तपाईँको फोन, हाम्रो फोन नम्बर हामीले बुक गर्ने बित्तिकै उसले पाउँछ नि त।
होइन, हल चाहिँ पाउँदैन त इनड्राइभमा।
ए हो, पहिला त त्यस्तो हुन्थ्यो क्या, म राइड क्यान्सल गरिदिनु, म सिधै आउँछु तपाईँकोमा, किनकि कमिसन काट्छ अरे क्या ल।
अँ। हल चाहिँ अपडेट आएर के हो नम्बर पाउँदैन अरे क्या।
अनि सकेसम्म तपाईँहरू चाहिँ त्यस्तो नगर्नु होला, किनकि तपाईँहरू राइड थ्रु गयो भने इनकेस भोलि गएर एक्सिडेन्ट भयो, माथि तल केही भयो भने चाहिँ हजुरले क्लेम गर्न पाउँछ क्या, इन्सुरेन्स हुन्छ कम्पनीको, त्यो पठाउले कभरअप गर्छ क्या। त्यही भएर चाहिँ त्यो इन्डिभिजुअली उनीहरूले 2, 4, 10, 10, 15 रुपियाँ कति बचाउला र एउटा राइडमा धेरै बचायो, त्यही 10-15 रुपियाँ बचाउला, तर त्यसको लागि चाहिँ तपाईँहरूको एज अ कस्टमर तपाईँहरूले चाहिँ सकेसम्म त्योबाट नै गर्नु होइन, जति देखाएको छ त्योमा। अब कहिले कहिले हजुरहरूसँग छ भने नहुनेले त नदिनु होइन, तर कोहीसँग छ भने नै 20-25 रुपियाँ एक्स्ट्रा दियो भने केही हुन्न जस्तो लाग्छ मलाई चाहिँ। किनकि धेरै सजिलो भयो नि त यो एप आएर, नत्र कम त गाह्रो हुन्थ्यो, कन्ट्याक्ट राख्न पर्थ्यो, ट्याक्सीमै हिँड्न पर्थ्यो। त्यही भएर चाहिँ कस्तो के बिहानै बिहान बिहानै त्यस्तो कुरा सुन्दा चाहिँ कस्तो मुड अफ भएको थियो मेरो, यस्तो पनि छ। किनकि गरेर खोज्ने मान्छेलाई पनि त्यसै खुट्टा तान्ने त्यस्तो उस गऱ्यो भने त फेरि गाह्रो हुन्छ क्या बिचरा लेडीहरूलाई झन्। अनि त्यो दिदी केही नभने पनि 45 प्लस नै होला क्या त्यो दिदी, 40-45को बिचमा होला, 40-45को बिचमा होला बिचरा, किनकि फेसले पनि थाहा पाउँछ। अनि त्यो दिदीले अनि फेरि ट्याक्कै मसँग बोल्दै थियो, फेरि ट्याक्कै एउटा दिदी र नानी आउनुभयो, अनि उनीहरू पनि नयाँ गाउँ हो कि कता जानुपर्ने थियो, अनि गइहाल्नु भयो, न त धेरै बोल्थ्यो होला। अनि म
लडाएको भयो भयो।
बोल्थ्यो होला अझै, तर बोल्नै पाएन दिदी, राइड आयो फेरि फटाफट गइहाल्नु भयो क्या। ल त्यही नै गयो। आज अब 10 बज्यो, 10:05 भइसक्यो, 10मा खोल्ने भनेको 10:05 भइसक्यो। अब यो समोसा भ्याएर हामी खोलिहाल्छौँ।
आज यस्तै भ्लग हालिदिने र सबै जस्तो नि खिचिदिने।
15 मिनट पनि पुऱ्याउन गाह्रो भयो है गाइस, त्यही भएर हो
आज म पुऱ्याउँछु 15 मिनट, आधी घन्टा पुऱ्याउँछु आज म। जस्तो नि बनाइदिने कि,
जस्तो नि बनाइदिनु।
सुतेको नि बनाइदिने, मान्छेको नि बनाइदिने, चिसा बनाएको नि बनाइदिने। यो चाहिँ के त आलु हो कि चिकनै हो भित्र यो?
यो चाहिँ चिकन छ र
म्यान सेफाली।
ल राखौँ, अहिले पछि खाउँला। तैँले दुइटा खाइस् समोसा?
अँ, अब यसो तिनवटा।
खा खा।
त्यही नै हो गाइज।
राइट गाइज, अहिले चाहिँ हामी यहाँ बत्ती गएर बसिरहेको दिदीसँग गएको। यहाँ दिदीको कम्प्लेन के छ? दिदीको कम्प्लेन भ्लग हालेन 2 दिन, 2 दिन भयो है।
मामाले भ्लग हाल्दै अल्छी गर्नुभयो।
भ्यू चाहिँ यस्तो छ आज। त्यही हो, अब आज भ्याएन, भोलि पनि भ्याउन्न होला, त्यस्तै छ। बत्ती गएर यहाँ बत्ती गएर तनाव।
सुत्छ नि।
अब हाम्रो हिरो सनिफ भाइ आउँदैछ। ओइ चरा छिरेछ, सनिफ आ ए गयो, सनिफ आएर रहेछ काठमाडौँबाट। भाइसँग आज सो प्रोग्राम हुन्छ आज भाइसँग। त्यही नै गाइज, आजको भ्लगमा यति नै हुन्छ होला है। केही बनाउन भ्याएन किनकि अब भाउजू, तिमीहरूको भाउजू माइत गयो, अनि त्यसले गर्दा अब बिजी बिजी भनौँ न। अब मैले सबै कुरा हेर्न पऱ्यो नि त, भाइले स्टिल जानेको छैन, भाइले अनलाइन फेरि भाइ पनि जीवन आयो, अनि हाँगी के भन्छ अरे, ईश्वर आएपछि जीवन गइहाल्यो। अनि अब अगाडि पनि हेर्ने, पछाडि पनि हेर्ने, भ्लग पनि बनाउने, अलिक झ्याउ लाग्छ फेरि, कस्तो ढिलो हुन्छ क्या। त्यही भएर यो भ्लगमा यति नै। अहिले ए साँच्ची अहिले सनिफ आएन, सनिफलाई पनि देखाउनु पऱ्यो नि। ल त्यही नै हो, अहिले एकछिनपछि भेटौँ ल साथी। ल राजा बाबुले ल्याइसकेछ। ए यिनीहरू सेम देख्छ है, होइन सेम छ यिनीहरू।
सेम देख्छ यिनीहरू। तर ऊ त्यो भाइ त्यही पठाइदिएको। ल अब योसँग आज एकछिन घर जान पर्यो, तर म बाबामामलाई भेटेर अनि आउँला है। ल, यहाँ हावा खाँदै बसेको यस्तै छ। Welcome back to Sneaker Vault once again है। खासै भ्लग बनाउन पाएको छैन यार, फेरि त्यस्तै ब्याक टु त्यस्तै होला जस्तो। ए ऊ त टुट्टो सानो।
सानो टुट्टो भएको।
ल गाइस, यहाँ फेरि यो सानो छ है, यो सानोवाला फलेको चाहिँ, यो चाहिँ रातोवाला होइन अरे, यो चाहिँ सेतोवाला हो अरे।
गणेश मामा घरबाट ल्याएको।
ध्यान नै त्यति है दिनभरि, dragon fruit, dragon fruit, dragon fruit. Captain साहब गोर्खा ह्याट लगाएर छिर्नु न आज त्यहाँ। ल त्यही नै, अब खाना खाना खान्छ भने जान्छ मेरो पसल। के?
मम्मीको फुल।
मम्मीको फुल रे। ल आमाको फुल पनि, फुलबारी छ यहाँ होइन त, कस्तो डिफ्रेन्ट डिफ्रेन्ट फल्दो रहेछ क्या, नाइस। ल अब पसलतिर लागिन्छ आज, शीतलो शीतलो त्यसो हावा चलेको जे होस्। गाइज बिहानदेखि अहिलेसम्म हेरौँ न केही बनाउन पाएन, हल्का बिजी बिजी नै भएर फेरि ईश्वर बाबु फेरि बिजी भइदिएछ नि त। अनि आज सन्डेको दिन, अनि स्याटरडे सन्डे आजभोलि राम्रो बिजनेस हुन्छ, तर के गर्नु गाइज, हिजो हामीले बन्द गरिहाल्यो। अहिले यहाँ फेरि एक लट अर्डरहरू प्याक गरेर भ्याइसक्यो। अनि फेरि टक्क यो 5 बजेपछि यो कति बजे यार, 4:50 भएछ। यो 4:30 5 बजीतिर टन्नै अर्डर आउँछ किन हो किन, I mean like केटाहरू स्कुल गएर फर्किँदो रहेछ कि के हो, डेन्जर अर्डर आउँछ क्या। फेरि अर्डर आयो, अब अर्डर आएपछि बनाउनै पर्यो। के के थियो यार अर्डरहरू बिर्स्यो यार, फेरि हेर्नुपर्छ यहाँ फोनमा एकछिन है गाइज, म ब्याक हुन्छ फेरि यो अर्डर हेर्नु पर्यो। अलराइट गाइज, मैले अर्डर याद गरिसकेँ, हेरौँ है कतिको याद मिस्टेक नहोला नि। वाइट लार्ज पहिला फर्स्टमा वाइट लार्ज हुन्छ। गर्मी गर्मी भइरहेको थियो, डेन्जर गर्मी भइरहेको थियो कि धन्दा पानी परिदियो, हल्का शीतल भयो। त्यही हो कि गाइज, अब भाउजू भएको बेलामा, तिमीहरूको भाउजू भएको बेलामा चाहिँ एटलिस्ट एउटा काम भने नि उसले गरिदिएपछि मलाई यो युट्युबको थम्बनेल सम्नेल बनाउन एकछिन टाइम पाउँछ क्या। अब लास्ट भिडियो नि मैले 3 दिनको बल्ल एउटा भिडियो हालेको छु, 3 दिन भयो भिडियो नहालेको, गाह्रो भइरहेको यहाँ। तर हजुरहरूको लागि I'm trying my best, सक्ने त अब गर्नै पर्यो, मेरो लागि पनि राम्रै हो, हजुरहरूलाई पनि रमाइलो हुन्छ नि त। तर अब मैले बनाएँ भने मलाई फाइदा हो नि त, स्टोरको एडभर्टाइज पनि हुन्छ, अलिअलि युट्युबबाट पैसा नै आउँछ होइन, त्यही नै हो। तर गाह्रो छ यार भ्लगिङ, जिस्केको होइन, जो जति जोसिए पनि म्याक्स उसले डेली भ्लग दिने भनेको हप्ता 10 दिन। जसले गरिराखेछ नि, जसले डेली भ्लग्स दिइराखेछ नि, बवाल हो है गाइज, बवाल। सकेन यार मैले त गाह्रो भयो। तर म त्यही हो, अहिले बिजी भएर होला, अनि कतै ननिस्केर होला, निस्किन थाल्यो भने चाहिँ दिन सक्छु होला कि, तर अहिले चाहिँ एकदम busy, very very busy man. मेरो मेन भनेको त फेरि यो हो नि त, यो बिजनेस हो नि त। या त फुल कुरा सबै कुरा छोडेर टोटली ल म भ्लगिङ मात्रै गर्छु भनेर लाग्नु पऱ्यो गाइज, जुन चाहिँ अलिक गाह्रो नै पर्छ है। अरू त के भन्नु यार गाइज यार, अब अरू त ठिकै छ यार, बिजनेसको चाहिँ अलिक लो नै छ, तर जुत्ता बवाल बवाल आउँछ गाइज दसैँको लागि। अर्डर गर्न लागेको छु, सिधै चाइनाबाट आउँछ होला सामान मोस्ट प्रोभाब्ली। हेरौँ के हुन्छ, सामान चाहिँ आउँछ तर कहिले आउँछ भन्ने कुरा हो क्या। अर्डर चाहिँ अब आज भोलिमा अर्डर हुन्छ, मार्केटमा नभएको नभएको जुत्ता झार्ने हो, क्वालिटी पनि बब्बाल बब्बाल आउँछ, ढुक्क भएर बस्नु। दसैँको लागि चाहिँ पकेट अलि हेभी नै गरेर राख्नु होला, अलि बवाल बवाल स्टक आउँछ, लिमिटेड आउँछ, बवाल बवाल आउँछ। त्यही भएर दसैँ तिहारमा चाहिँ दक्षिणा पाउनु भयो भने तास धेरै नखेल्नु, स्निकर भल्टमा आएर जुत्ता किन्नु, जुत्ता, टी सर्ट, हुडीहरू पनि हामी बनाउने ट्राई गर्दैछौँ। हेरौँ के हुन्छ। धेरै छ काम यार, धेरै छ काम। अरूतिर यो अर्डरहरूले गर्दा अरूतिर ध्यान घुमाउनै पाएको छैन, त्यही भएर हो। बिस्तारै हुन्छ, बिस्तारै म टाइम निकाल्छु अनि बिस्तारै यो जुत्ताहरू पनि फटाफट, किनकि अहिलेदेखि नै रेडी हुनुपर्छ है हामी दसैँको लागि। हजुरहरूको पनि बिजनेसहरू केही छ भने अलिकति स्टार्टिङमा रेडी भएर बस्नु, किनकि लास्ट मोमेन्टमा अब हजुरहरूको म्यानुफ्याक्चरर, हजुरहरूको डिस्ट्रिब्युटर जे पनि छ तिनीहरू पनि बन्द भइजान्छ क्या दसैँको बेलामा, अनि लास्ट अप्ठ्यारो हुन्छ। हाम्रो लास्ट टाइम त्यस्तै भएको, टी सर्ट धेरै अर्डर गरेन, डेन्जर बिजी भइदियो, पुऱ्याउनै नसकेको, कसम पुऱ्याउन नसकेको, झुट के बोल्ने गाइस, पुऱ्याउनै नसकेको, सिद्धि गएको क्या, जिरै भइगएको, जिरो जिरो भइगएर अझै हामीले कति 3 दिनमै सोल्ड आउट हानिदिएको थियो टी सर्टहरू, यहाँ भएको सबै सोल्ड आउट हानिदिएको थियो। अझै तपाईँको उस भएको भए के भन्छ अरे, अझै 2 दिन जस्तो चाहिँ बिजी हुन्थ्यो क्या। दसैँको मेन मेन दिन 3 दिन प्लस पछि पनि हुन्छ नि त बिजी, त्यसपछि नि त केटाहरू आउँछ नि त किन्न, पैसा कमाउँछ, दक्षिणा थाप्छ, कोही कोहीले तासमा जित्छ अनि आउँछ, अनि कति त गाउँ पनि जान्छ, गाउँ कोही कोही त एक हप्ता 10 दिन पहिल्यै गाउँ गएर बस्छ दसैँको माहौलमा होइन, अनि उनीहरूले पनि पछि आएर किन्छ नि त। तर हामीले पुऱ्याउनै सकेन। योपालि चाहिँ त्यस्तो हुने छैन गाइस, सो हामी चाहिँ अलरेडी प्रिपेयर भएर बस्नेवाला छौँ योपालि। त्यही फेरि हजुरहरूले पनि त्यही हिसाबले फेरि माया देखाइदिनु पऱ्यो नि त। योपालि डेन्जर स्टक गऱ्यो र लास्टमा केही भएन भने ढुस भयो नि त। त्यही भएर हामी सेल त राख्छौँ होला मोस्ट प्रोबेबली, तर यो प्राइसभन्दा सेल त राख्न एकदमै गाह्रो छ क्या। सामान धेरै बिक्ने तर पैसै नभए जस्तो हुने क्या। त्यही भएर सेल योपालि धेरै हुन्न, अलिक गाह्रै पर्छ होला सेल चाहिँ योपालि, किनकि एकदमै रिजनेबल प्राइसमा दिएको छु कि मार्केटमा कुनै यत्तिको ठुलो प्रिन्ट, यत्तिको राम्रो क्वालिटी टी सर्टको, यस्तो बवाल बवाल प्रिन्ट अप्सनहरू भएको I guess नेपालमा I don't think so कोहीसँग छ होला अहिले यो प्राइस रेन्जमा है। फेरि अब 1500, 2000, 1700, 1800, 2200, 2500, 3000सम्म बेच्ने टी सर्टको मान्छेहरू छ होइन। अब उनीहरूसँग त अब उनीहरूको प्राइस रेन्जको हिसाबले क्वालिटी पनि फरक हुने भयो, प्रिन्ट पनि राम्रो हुने भयो, तर यो प्राइस रेन्जमा चाहिँ गाह्रै छ है सबैलाई। त्यही भएर योपालि चाहिँ hopefully you guys get ready है, बवाल गर्नुपर्छ सपिङ। तपाईँहरूलाई पनि हामी राम्रो राम्रो डिल दिनेछौँ मार्केटभन्दा। ल गाइस, धेरै गफ नहानौँ होला, म यहाँ अलिकति अर्डरमा डिस्टर्ब भएँ, म अर्डर बनाइहाल्छु पहिला, गर्मी गर्मी भयो।